को निकास संविधान सभा नै हो भनेर हामीले आफ्नो ठाउँबाट बोलिराखेका थियौँ, तर बाहिर पुरै जिम्मेवारीका साथ संविधान सभा नै चाहिन्छ भनेर पदम दाई र दमन दाईहरूले शङ्खघोष गर्नुभयो र त्यसको पक्षमा पुरै लाग्नुभयो। आज त्यही संविधान सभाले हामीलाई नयाँ संविधान दिएको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र दिएको छ र त्यो संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। आज हामीले त्यो संविधान र त्यसका उपलब्धिहरूको एकातिर रक्षा गर्नु छ भने अर्कोतिर त्यो उपलब्धिहरू जो राजनीतिक उपलब्धिमा मात्रै सीमित नहोस्, त्यो उपलब्धिहरूलाई माध्यम र साधन बनाएर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सकियोस्, हाम्रो विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकियोस् र नेपाल एउटा समृद्ध देशको रूपमा चिनाउन सकियोस् र नेपालबाट पढ्न बाहिर जाने होस् वा श्रमको निम्ति बाहिर जाने होस्, पढ्ने थलो यहीँ दिने र शारीरिक श्रम गर्न 50 देखि 60 डिग्रीको तापक्रममा खाडी मुलुक र मलेसियामा जान पर्ने बाध्यतालाई अन्त गर्नु पदम दाईहरूले गरेको योगदानले ल्याएको परिवर्तनको वास्तविक लक्ष्य हुनुपर्छ। हामी त्यसमा क्रियाशील हुनुपर्ने आवश्यकता छ। सरकार त्यसमा प्रयत्नशील छ, तर पनि हामीले सन्तोष गरेर बस्ने स्थिति छैन। हामीले सामाजिक आर्थिक रूपान्तरको कामलाई, समृद्धिको प्रक्रियालाई तीव्रता दिएर मात्रै पदम दाईहरूप्रति वास्तविक श्रद्धाञ्जली हुन्छ। सरकारले, राजनीतिक पार्टीहरूले, नेताहरूले यो कुरा बिर्स्यो भने हाम्रो आन्दोलनको औचित्य पुष्टि हुन सक्दैन।